अहिले म चाहिँ यहाँ हो र जाउँ न अन्त, त्यहाँ खुल्ला रहेछ नि। उहाँ खुल्ला छ भनेर भन्दैछ नानीले, हेरौँ हो कि होइन। खुल्ला त गेस्ट छ होला हौ सायद, त्यहाँनिर गेस्ट छ होला, जानु दिँदैन।
गेस्ट छ होला नि त नानी।
गेस्ट छ, गेस्ट त्यहाँ गेस्ट छ नानी। कतिवटा रहेछ हौ यहाँ?
तिनवटा, दुईवटा।
दुईवटा है, यो एउटा त्यहाँ एउटा है। दामी तर
राम्रो लाग्यो है। गेस्ट होला नि माथि नि। ए नानी माथि गेस्ट
गेस्ट हुनुहुँदो रहेछ नानी, हुँदैन गेस्ट हुनुहुँदो रहेछ।
खाना खानु हुँदैछ होला एकछिन।
ए
तल बन्द रहेछ नि त।
यहाँनिर
यहाँनिर चाहिँ वान नाइटको कति लिन्छ होला है?
यसको 5000 लिन्छ जस्तो लाग्छ।
ए माथि है।
दुईवटा बेड छ हो।
यसको बुकिङ चाहिँ उयो गर्नुपर्छ माथिबाटै?
हजुर, बुकिङ तपाईँले मेल गर्नु पऱ्यो, हाम्रो डाइरेक्टर अफिस छ कि मङ्पू, त्यहीँबाट कन्ट्रोल गर्छ यो, कन्ट्रोलिङ यहीँबाट हुँदैछ कि हामीलाई।
ए हजुर हजुर। ए
तपाईँहरूले इमेल गर्नु पऱ्यो, हामी चाहिँ बुकिङ गर्छौँ।
ए
तपाईँहरूले
ए हजुर हजुर।
यहाँनिर सबै लज उयसहरू पनि फुडहरू पनि है, फुडिङहरू पनि सबै।
फुडिङहरू सबै हुन्छ यहाँनिर। अहिले त रिपेयर चल्दैछ कि।
भनेपछि त्यो जति जति लाग्छ इन्क्लुडिङ भयो खाना। ए
होइन, 5000 त तपाईँको लजिङ मात्र हो।
लजिङ मात्रै प्लस।
तपाईँको फुडिङको लागि तपाईँको जे इच्छा छ तपाईँले लिएर आउनु भने पनि हुन्छ, यहीँबाट म्यानेज गरिदिनु।
ए हुन्छ, thank you.
हजुर, यहाँनिर रिपेयरिङ हुँदैछ कि, रिपेयरिङ हुँदैछ।
हजुर हजुर।
तपाईँले पछाडि यो
ए यो चाहिँ रिपेयरिङ हुँदैछ है अहिले? अच्छा अच्छा, रिपेयरिङ हुँदैछ।
यो चाहिँ सस्तो छ अरे, यो चाहिँ यहाँ चाहिँ सस्तो छ भन्दैछ
अलिकति कम्ती
अँ हजुर हजुर।
अलिकति। हजुर
कस्तो राम्रो, यहाँ चाहिँ रिपेयरिङ हुँदो रहेछ हो।
हेर्नु त
तर जग्गा दामी नै हो, मजाको लाग्यो मलाई त।
यो कम्प्लिट भइसकेपछि फङ्सनमा आएपछि तपाईँले बुकिङ गर्दाखेरि पाइहाल्नुहुन्छ। तपाईँको फ्री छ, यो खाली छ भने तपाईँको मङ्पुबाट चाल
ए हुन्छ,
राम्रो है,
पाउनुहुन्छ।
मङ्पुबाट चाहिँ हुन्छ नि त है। ए हुन्छ हुन्छ, हवस् हुन्छ, धन्यवाद धेरै धेरै।
देखियो। हामी लकडाउनको टाइममा आएको थियो कि एउटा सुटिङ गर्नु यहाँनिर, त्यो यो माथिको चाहिँ भर्खर बन्ने उयो हुँदै थियो, बनिनु सुरु गरेको होला सायद कि होइन।
सानो थियो। हजुर
अन्त लकडाउन भएपछि अन्त स्टप भएको थियो होला।
हजुर
अन्त उसको सानो एउटा भिडियो, म्युजिक भिडियो लिएर आएको थियो कि यहाँनिर, त्यति बेला बन्नु
हजुर, अहिले भर्खर भर्खर हुन्छ। अब यो प्रायः त्यो त फङ्सनमा छ, अब यो सक्नु सक्नु आँटेको
ए के अरे यहाँनिर ट्री हाउसमा बस्नु मन परेन?
अँ, त्यो कस्तो खालके बन्द रहेछ।
त्यहाँबाट यहाँनिर एउटा बनाइदियो।
त्यही त होइन, उहाँ खुल्ला रहेछ कि, तर गेस्ट अब बुकिङ गर्नु पर्दो रहेछ नि त,
ए।
बुकिङ गर्नु पर्दो रहेछ हो।
हजुर।
अन्त चाहिँ तर जे होस् आजको टुर चाहिँ दामी भयो हाम्रो हो। यहाँ हाम्रो बहिनी ज्वाइँलाई कस्तो लाग्यो यहाँ जाल्सा बङ्गलो ट्री हाउसहरू है, कस्तो राम्रो रहेछ यहाँ।
पुरा राम्रो लाग्यो, एकदम राम्रो भ्यू माउन्टेन भ्यू।
अहिले उहाँलाई सोधेको कि 5000 लाग्दछ, बुकिङ चाहिँ उसबाट हुँदो रहेछ, मङ्पुबाट गर्नु पर्दो रहेछ।
ए अनलाइन पनि हुन्छ होला?
अनलाइन गर्नु इमेल
अनलाइन गऱ्यो भने त है नेक्स्ट टाइम चाहिँ।
5000 पर डे।
पर डे। अन्त यहाँ चाहिँ यो चाहिँ यहाँ अगाडिपट्टिको चाहिँ उयो हुँदो रहेछ, यो चाहिँ रिपेयर हुँदो रहेछ कि, यसको चाहिँ अलिक कम्ती पर्छ त्यस्तो रहेछ।
ए
तर जे होस् आजको है राम्रो भयो है आजको।
आजको दिन चाहिँ फेभर
म पनि फर्स्ट टाइम हो आएको कि, दामी लाग्यो मलाई पनि।
के भन्नु यसलाई? नेचुरल अब धान बनाउँदै गरेको।
र हामी अब यो जाल्सा बङ्गलोबाट पनि यहाँबाट निक्लिँदैछौँ है, भोक पनि लाग्यो। अब हेरौँ बाटोमा कहाँनिर चाहिँ यसो चापचुप खाने लन्च गर्छौँ हो। यहाँनिर केही पाउँदैन रहेछ, अब लन्च पायो भने चाहिँ अब तलतिर पाउँछ होला, अब त्यहाँ लन्च खान्छौँ। अन्त फेरि अर्को कुनै जग्गा जान्छौँ, हेरौँ कुन चाहिँ जग्गा छ, अब अहिले थाहा छैन, तपाईँहरूलाई देखाउने।
यहाँ डेलो फाटकमा आइसकेका छौँ है। यहाँनिर एउटा रेस्टुरेन्ट है, यहाँ एकजना दाजु, हाम्रो चिनाजाना दाजुको क्याफे हङ्गर हन्ट छ र यहाँनिर हामी अब यसो लन्च गर्ने। जाडो पनि भयो, ज्याकेट पनि लगाएँ मैले त हो। अन्त अब लन्च गरेर चाहिँ यहाँबाट चाहिँ हामी बजारपट्टि जाने। त्यहाँदेखि भएछ भने हामी दुर्पिन साइड जान्छौँ आज। त्यति चाहिँ भ्याउँछ होला आज। अब 3 बजिसक्यो हो, घाम जान आँट्यो र त्यहाँदेखि चाहिँ हामी घरतिर जानेछौँ। छ है। हिमाल पर पर तपाईँहरूले आँखाले देख्नुहुन्छ कि देख्नु हुँदैन, यहाँ क्यामेरामा त देख्छ कि।